प्रमुख अतिथि केन्द्रीय सल्लाहकार परिषदका अध्यक्ष केशव बडालज्यू, अतिथिको ड्यासमा रहनुभएका पार्टीका केन्द्रीय अनुशासन विभागका आयोगका सदस्य कमरेड, त्यसैगरी प्रदेश कमिटिका सदस्य कमरेडहरू, जिल्ला कमिटिका कमरेडहरू र विभिन्न गाउँपालिकाबाट पाल्नुभएका कमरेडहरूमा मेरो व्यक्तिगत तर्फ र खोटाङ जिल्लाका सम्पूर्ण गाउँपालिकाको तर्फबाट क्रान्तिकारी अभिवादन टक्र्याउन चाहन्छु। इतिहासको कालखण्डमा हामी कम्युनिस्ट पार्टीमा लागेका मान्छेहरूले कम्युनिस्ट पार्टीको फुटको इतिहासलाई बिहोर्दै बिहोर्दै यो अवस्थासम्म आइपुगेका छौँ। कहिले कम्युनिस्ट पार्टीहरू कुनै विचार सिद्धान्त र पद्धतिमा नभई कुर्सीको कारणले फुटेका छन्, कहिले विचारमा बहस भएर पनि अलग रहेको इतिहास छ। मैले लामो इतिहास कोट्याउँदिन। हाम्रो स्थानीय निर्वाचन पश्चात दुईटा नेपालका ठूला कम्युनिस्ट पार्टीहरू अब नेपालको समृद्धिको अभियानलाई अगाडि बढाउनका लागि कम्युनिस्ट पार्टीको नेतृत्वमा दुई तिहाईको सरकार बनाउन दुईटा पार्टी एक भएका थिए। हामी पार्टी एकता भएदेखि नै केन्द्रको विषयमा यो पार्टी मिल्छ मिल्दैन भन्नेमा शङ्का थियो। हेर्दै जाँदाखेरि सम्माननीय प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनिसकेपछि यो सरकारलाई असफल बनाउनको लागि पार्टीभित्रबाट विभिन्न खेलहरू भए। तपाई हामी सबैलाई थाहा नै छ। हामी त्यतिखेर दुईटा पार्टी अब रहेनन् भनेर एकताको अभियानमा मैले त्यतिखेर गाउँपालिकाको अध्यक्ष सबै कमरेडहरूले तपाई यो खोटेहाङको दुईटा पार्टीको अध्यक्ष रहनुपर्छ भनिसकेपछि अध्यक्ष भएको थिएँ पार्टीको तर्फबाट। यद्यपि यहाँहरूलाई धेरै थाहा छ, म योभन्दा अगाडि स्थानीय निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रबाट चुनाव लडेको थिएँ। चुनावमा भोट जित्नेको लिस्टमा मेरो पनि नाम चर्चा भएकै हो, यहाँहरूलाई थाहा छ। पछि जब कम्युनिस्ट पार्टीको गन्तव्य बिहिन यात्रामा कमरेड प्रचण्ड, कमरेड माधव ओली लगायतका नेताहरू पार्टीभित्र खिचलो मचाउन थाल्नुभयो, हामीले त्यतिखेर अब कम्युनिस्ट पार्टीको सही नेतृत्व कमरेड केपी ओलीको नेतृत्वमा रहेको नेकपाले गर्छ भनेर हामी त्यतिखेर सुरुदेखि नै लाग्यौँ। धेरै पूर्व माओवादीका मान्छेहरू त्यतिखेर त छुट्टा छुट्टै थिएन, पछाडि अदालतले निर्णय गर्यो पूर्व पूर्व पार्टीहरूमा जाने भनेर। हामी गएनौँ, किनभने कम्युनिस्ट पार्टीको एकताको नेतृत्व नेकपा एमाले मात्रै गर्न सक्छ भन्ने कुरा हामीले बुझेका थियौँ। त्यसकारण हामी त्यो अभियानमा सुरुदेखि लाग्यौँ। जिल्लादेखि लिएर बाहिर फेरका हाम्रा साथीहरूसँग पनि यो नेपालको कम्युनिस्टको इतिहासलाई जजसले बिगार्न सके पनि इमान्दार कार्यकर्ताहरू त्यसको पछि लाग्दैनन् भनेर हामी त्यो अभियानमा लाग्यौँ। कमरेडहरू, अहिले एउटा कम्युनिस्टहरूको गन्तव्य बिहिन यात्रा छ। के होला यो गन्तव्य बिहिन यात्रा? तपाईहरूलाई थाहा छ, हिजो नेकपा एकै ठाउँमा हुँदा त्यहाँ दुईटा कुरा चाहिँ लिनुपर्छ, यो जनताले छोड्दैनन् भन्ने बहस भएको थियो। त्यो दुईटा कुरा के हो?
एउटा जनताको बहुदलीय जनवाद जसलाई तलसम्मका कार्यकर्तामा त्यो छाप छ, जनताको बहुदलीय जनवाद प्रचण्डले पनि हिजो स्वीकार गर्नुभयो। हामीलाई थाहा छ प्रचण्डले पनि जनताको बहुदलीय जनवादको विकल्प छैन भन्नुभयो। अहिले चाहिँ भर्खरै गन्तव्यविहीन भएको, त्यसलाई म धेरै नभनौँ, नेताहरूलाई गाली गर्नु राम्रो पनि होइन। गन्तव्यविहीन भएको अर्को एमालेबाट छुट्टिएर गएको पार्टीको के हो विचार, के हो भोलिको गन्तव्य छैन। पहिले त नेकपा एकीकृत समाजवादी भन्ने, एमाले एकीकृत समाजवादी भन्ने राख्नु, त्यसपछि मिल्दैन भनेपछि अहिले फेरि अर्को पार्टी फेरिएको छ। त्यहाँ त्यतिखेर नेकपा एमाले भित्रको बिगार गर्नका लागि, जनतालाई भ्रम पार्नका लागि दुईटा कुरा लान खोज्नुभयो उहाँहरूले। एउटा सूर्य चिन्ह, एउटा जनताको बहुदलीय जनवाद। नेकपा संस्थापन भएपछि त्यो लिन्छ भनेर प्रयत्न गर्नुभयो, त्यो सफल भएन। कमरेडहरू, इतिहासका कालखण्डमा यो अहिले धेरै हामी त गाउँमा बस्ने मान्छेहरूले पनि कमसे कम कमरेड अध्यक्षले यति चाहिँ गरिदिनु भएको भए हुन्थ्यो भन्ने लाग्छ। तर पछिल्लो घटनाक्रम हेर्नुहोस्, 10 बुँदे सहमति पहिले आफ्नै मान्छेलाई लगाएर यो बनाएर ल्याऊ भनेर ड्राफ्ट गर्ने, त्यसपछि सही गर्न जाँदाखेरि रातको 10 बजे के को सही भनेर पन्छिने। इतिहास अब भोलिको इतिहास त्यसै गरी बन्दै जानेछ। त्यसले गर्दा अबको यात्रा कम्युनिस्ट पार्टीको यात्रा भनेको विकल्पै छैन एमाले। के हो त प्रचण्ड कमरेडको स्पष्ट राजनीतिक विचार बहस भयो र हिजो त्यहाँ झगडा गर्दा त के हो त नेकपा भित्र राजनीतिक बहस भएर फुटिया हो? होइन। नेकपा एमाले भित्र चाहिँ विचारको बहस भयो? भएन। खालि त्यहाँ कुर्सीको लडाइँ, विधि पद्धतिले एउटा अध्यक्षको कार्यकाल पर्खन नसकेर अब म जान रहन सकिनँ, म गएँ जति आउने आउनुहोस् भनेर अहिले गन्तव्य बिहिन यात्रामा इतिहासको कालखण्डमा तपाईहरूले त्यो कसले कम्युनिस्ट पार्टीभित्र कसले कमजोरी गरेको रहेछ भन्ने कुरा अहिले होइन, भविष्यमा इतिहासमा कसले गल्ती रहेको रहेछ भनेर थाहा हुन्छ। तमाम एमालेका कार्यकर्ताहरूले अब चुप लाएर बस्दैनन्। हिजोसम्म बसे, हामीले एकाताको बेलामा यिनै मञ्चहरूमा यिनै कार्यक्रममा हेऱ्यौँ, कहाँ थियो त्यत्रो एकता, मान्छेलाई कहाँ उत्साह थियो। अब यो भेलाले जुन आज यो अगुवा कार्यकर्ताको भेला छ, यसले निश्चित रूपमा खोटाङमा, म त भन्छु समग्र देशमा यस्तै छ। कहाँ छ तपाईँ हिजोसम्म जिल्ला कमिटीमा अध्यक्ष बसेका मान्छेहरू फेरि नेकपा एमालेको कमिटीमा आएर फर्किसक्नुभयो देशभरि। केही फाटफुट मान्छेहरू रहनु होला, त्यसले केही प्रभाव पार्दैन। मूल स्पिरिट हाम्रो जनताको बहुदलीय जनवाद यो स्थापित भइसकेको पार्टीको मान्यता हो र सूर्य चिन्ह। यति हामी लिएर तपाईँ हामीमा भएका सानातिना मनमुटावहरूलाई थाती राखेर अब पार्टी एकताको अभियानमा अरू कम्युनिस्ट पार्टीलाई पनि एकता गर्न सक्छ भन्ने हामी समेतको उदाहरण छ। त्यस कारणले गर्दा हामी कतै पनि विचलित नभइकन आफ्नो कार्यक्षेत्रमा जाउँ। कमरेडहरू, हामी हिजोको भन्दा शक्तिशाली एमाले स्थापना गरेर छाड्छौँ। मैले अब मेरो समय सकिएको छ, फेरि पनि यहाँ अतिथि कमरेडहरूलाई हाम्रो अबको गन्तव्य कस्तो हुन्छ भन्ने कुरा प्रश्न पार्नुहुन्छ। त्यसैले आज मलाई जुन यो आयोजक कमिटीका साथीहरूले गाउँपालिकाको तर्फबाट, समग्र गाउँपालिकाको तर्फबाट आफ्नो विचार राख्ने अवसर दिनुभयो। म मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण खोटाङका सम्पूर्ण गाउँपालिकाको पार्टीको तर्फबाट धन्यवाद दिँदै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।
बिर्सने।